यो राजा चाहिँ कस्तो थियो त भन्दाखेरि आफूलाई मनपर्ने है अगमवक्ताहरूलाई चाहिँ ठाउँमा राख्थे है, आफूलाई मनपर्नेहरूलाई चाहिँ छानेर चाहिँ कानको खुच्ली, कानको चिलाई मार्नको लागि जुन चाहिँ कान कोर्ने राख्छ नि, हो त्यसरी नै चाहिँ उसले आफ्नो अगमवक्ताहरूलाई खडा गरेको थियो। तर जो साँचो एउटा सेवक थियो जसले होलाई हो नोलाई नो भन्थ्यो, तर उसले त्यसलाई सुन्थेन है, उसलाई चाहिँ उसले तुच्छ ठान्थ्यो है, यसले त मेरो बारेमा राम्रो अगमबाणी गर्दैन, यसलाई त म मान्दिनँ भन्थ्यो है। तर परमेश्वर चाहनुहुन्थ्यो कि त्यसको सुनोस्, तर ऊ सुन्न चाहन्थेन। त्यही भएर परमेश्वरले के गर्नुभयो त भन्दाखेरि यो जुन चाहिँ झुट बोल्ने आत्मा छ यसलाई चाहिँ पठाइदिनु भयो उसलाई मनपर्ने सेवकहरूको बिचमा। अनि त्यो मनपर्ने सेवकहरूले के गरे त भन्दा उसलाई जति पनिले अगमबाणी गरे सबैले झुट भने कि तिमी जाऊ, गएर तिमी भिक्टोरी प्राप्त गर्नेछौ, जित्नेछौ भनेको छ। तर लास्टमा ऊ के हुन्छ त भन्दा फिनिस्ड हुन्छ, मर्छ। सबैजनालाई प्रभु येशू क्रिस्टको नाउँमा जय मसीह, नमस्कार, प्रेज the lord. सबैजनालाई धन्यवाद। आज म तपाईहरूको बिचमा आउन पाएको छु है। आज मेरो विषय चाहिँ यो छ कि परमेश्वरले जुन हानिकारक आत्मा, जुन भ्रमको आत्मा उहाँ खुद आफै पठाउनुहुन्छ या मानिसको कारणले पठाउनुहुन्छ है, यो विषयमा आज तपाईहरूको बिचमा म कुरा गर्नेछु है। सर्वप्रथम त हामी जाउँ है, आज जुन हानिकारक आत्मा जो साउललाई चाहिँ परमेश्वरबाट चाहिँ है आएको थियो है, उसलाई चाहिँ त्यो हानिकारक आत्मा आएर चाहिँ सताउँदथ्यो र दाउदलाई चाहिँ उसको अगाडि आएर गीत गाइदिनु पर्थ्यो र तुरै फुकिदिनु पर्थ्यो, अनि उसको त्यो आत्मा चाहिँ उसलाई छोडेर जान्थ्यो है। त्यो सिचुएसन थियो। त साउलको जीवनमा त्यो हानिकारक आत्माले चाहिँ कतिफेर काम गरेको छ त भन्दाखेरि जबसम्म साउल परमेश्वरको नजरमा ठिकै थियो है, तबसम्म है साउलको जीवनमा हानिकारक आत्मा आएको थिएन है। तर जब परमेश्वरको विरुद्धमा उसले काम गर्यो, परमेश्वरको है जुन आज्ञा परमेश्वरले दिनुभएको थियो त्यो आज्ञा पुरा गरेन है, तब उसको जीवनमा चाहिँ त्यो हानिकारक आत्माले चाहिँ एट्याक गरेको छ है। त यहाँ हामीले यो कुरा बुझ्न सक्छौँ कि परमेश्वरद्वारा त्यो हानिकारक आत्मा आएको हो, तर कमजोरी चाहिँ है परमेश्वरले विश्वास गरेर ऊप्रति चाहिँ भरोसा गरेर दिएको जुन जिम्मेवारी थियो ऊ चाहिँ त्यो जिम्मेवारीबाट पछाडि हटेर अनाज्ञाकारिता भएको कारणले गर्दा त्यो हानिकारक आत्मा उसको जीवनमा आएको हामी देख्दछौँ। 1 शमूएल 16:13 र 14 है म तपाईहरूको बिचमा पढ्नेछु है। शमूएलले तेल भएको सिङ लिएर तिनका दाजुहरूका सामु तिनलाई अभिषेक गर, तब परमप्रभुका आत्मा दाउद माथि आउनुभयो र त्यस दिनदेखि उसो उनीसँग रहनुभयो। त्यसपछि शमूएल है रामाको बाटो लागे अनि परमप्रभुको आत्माले साउललाई त्याग्नुभयो अनि परमप्रभुबाटको एउटा हानिकारक आत्माले उसलाई बेला बेलामा पक्रन्थ्यो है। उसलाई के हुन्थ्यो त? बेला बेलामा पक्रन्थ्यो है। उसँग परमेश्वरको आत्मा थियो है, जहाँ चाहिँ परमेश्वर चाहिँ साउलसँग थियो र परमेश्वर चाहिँ ऊद्वारा चाहिँ काम गर्दै हुनुहुन्थ्यो, तर परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेको कारणले गर्दा चाहिँ है हानिकारक आत्माले चाहिँ उसलाई बेला बेलामा पक्रिने है त्यहाँबाट सुरु भयो है। यो कुरा बताउँदछ है। त्याग्नुभयो, परमेश्वरले चाहिँ साउललाई चाहिँ त्याग्नुभयो र परमेश्वरको आत्मा चाहिँ है दाउदमा चाहिँ कन्भर्ट भएको छ है।
यो कुरा म तपाईहरूलाई भनिदिउँ कि आत्माको विषयमा भन्नुपर्दाखेरि जुन पुरानो करारमा थियो त्यो समय चाहिँ परमेश्वरको आत्मा चाहिँ निश्चित व्यक्तिबाट आउनुहुन्थ्यो र ऊद्वारा चाहिँ है अगमबाणी बोल्नेदेखि लिएर ऊद्वारा काम गर्नेदेखि लिएर हर कुरा गरिसकेपछि फेरि सधैँभरि ती मानिसहरूमा रहन्थेन। जसरी चाहिँ आज नयाँ करारमा चाहिँ प्रभु येशूलाई एकपल्ट मुक्तिदाता र जीवनदाता भनेर ग्रहण गरिसकेपछि अटोमेटिकली है सेल्भेसनमा चाहिँ पवित्र आत्मा चाहिँ हामीसँग हुनुहुन्छ है। यो कुरालाई नै हामीले बुझ्नुपर्छ। तर हामीलाई यहाँबाट बताउँदछ कि परमेश्वरको आज्ञालाई हामीले उल्लङ्घन गर्नु हुँदैन, परमेश्वरको इच्छा अनुसार हामीले काम गर्नुपर्छ भन्ने कुरा यहाँ बताउँदछ है। जबकि परमेश्वरले भन्नुभएको हुन्छ कि जुन देशमा गएर लडाइँ गर्नुपर्ने हुन्छ त्यो देशमा लडाइँ गरेर चाहिँ त्यहाँका जति पनि भेडा बाख्रा मानिसहरू केटाकेटी बुढाबुढी जस्तोलाई पनि एकदमै फिनिस्ड गर भन्नुभएको थियो। एकदमै फिनिस्ड गर भनेर परमेश्वरले अराउनु भएको थियो साउललाई है। तर साउलले के गरे त भन्दा राजालाई नि बाँकी राखे र राम्रो राम्रो पशुहरू पनि उसले चाहिँ के गर्यो, बाँधेर राख्यो र पछि उसले गरेको काममा उसले हैन आफूलाई प्राउड पनि गर्यो, किनकि मैले यो जुन बाख्राहरू यताउता मैले राखेको छु यो चाहिँ परमेश्वरलाई चाहिँ बलि दिनुपर्ने हुन्छ, त्यही भएर मैले राखेको भन्छ। तर परमेश्वर चाहिँ है शमूएलले भनेको छ परमेश्वर चाहिँ है भेटीमा प्रसन्न हुनुहुन्न तर आज्ञाकारिता चाहनुहुन्छ भनेर भनेको छ है। त परमेश्वरले आज्ञाकारिता चाहनु भएको थियो तर उसको हृदय चाहिँ के थियो त भन्दा स्वार्थमा उसको हृदय चाहिँ है अर्कै कुरामा कन्भर्ट भएको थियो है। त्यो कारणले गर्दाखेरि ऊ मानिसको फन्डामा पनि फसेको थियो है, मानिसले भनेको कुरामा पनि फसेको थियो है। यहाँबाट हामीले यो सिक्न सक्छौँ कि आज एउटा परमेश्वरको जन है, परमेश्वरको वचन प्रचार गर्ने व्यक्तिले कम्प्रोमाइज गर्नु मिल्दैन एउटा कुरा है। सहीलाई सही, गलतलाई गलतै भन्नुपर्छ। र अर्को कुरा चाहिँ है परमेश्वरले भनेको भन्दा यताउता तोडमोड गरेर है हामी चाहिँ आफ्नो तरिकाले काम गर्नु मिल्दैन भन्ने कुरा पनि हाम्रो बिचमा बताउँदछ है। अनि अर्को कुरा जसरी चाहिँ आज साउन्ड डक्ट्रिन है परमेश्वरको खरो वचन जो आज संसारको हरेक कुना कुनामा फैलिँदैछ, फैलिरहेको छ है। र यदि साउन्ड डक्ट्रिन है हुँदैन भने है, हरेक कुराको मन्थन हुँदैन भने, हरेक वचनको स्क्रिप्चरको मन्थन हुँदैन भने है हामीले परमेश्वरको वचन, उहाँको इच्छा तरिकालाई हामीले सिक्न सक्दैनौँ है। हामीले मन्थन गर्नुपर्छ। र आज भोलि त है हामीसँग धेरै टेक्नोलोजीहरू छन् जसद्वारा चाहिँ, जस माध्यमद्वारा चाहिँ हामीले हरेक कुराहरू जान्न बुझ्न सक्छौँ है। गुगल, विकिपिडिया है, अब वचनका स्क्रिप्चरहरूलाई बुझ्ने माध्यमहरू हरेक त्यो मेटेरियल्सहरू छन् जसलाई चाहिँ हामीले लिनुपर्नेछ। र तर म तपाईँलाई भनिदिउँ है, जुन चाहिँ यो 1 राजा 22 को 22 देखि 34 सम्मको एउटा वचन छ, जहाँ चाहिँ परमेश्वरले चाहिँ है इजरायलमा एउटा राजा खडा गर्नुभएको हुन्छ है, जसले चाहिँ एउटा खरो प्रचारक है, परमेश्वरको जन जो सही कुरालाई लिएर हिँड्ने, सही कुरालाई लिएर हिँड्ने, सही कुरा बोल्ने है, सहीलाई सही गलतलाई गलत भन्ने व्यक्तिलाई चाहिँ है उसको कुरा चाहिँ सुनोस् भनेर परमेश्वरले चाहनु भएको हुन्छ। तर त्यो व्यक्ति जो राजा थिए उनले चाहिँ के गर्छन् त भन्दा उसलाई चाहिँ घृणा गर्छन्, उसलाई चाहिँ तुच्छ नजरले हेरेका हुन्छन् है। उनलाई चाहिँ मनपर्ने व्यक्तिहरूको सुन्ने चाहिँ उनले इच्छा गर्दछन्। त्यही भएर परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई पनि है, त्यो व्यक्तिलाई पनि यस्तो आत्मा पठाइदिनुहुन्छ जो चाहिँ परमेश्वरले पठाउनु भन्दा पनि त्यो आत्मा चाहिँ कुरिरहेको हुन्छ कि कहाँ चाहिँ पाप हुन्छ, कहाँ चाहिँ परमेश्वरको आज्ञा उल्लङ्घन हुन्छ अनि म त्यहाँ जान पाऊँ भनेर ऊ चाहिँ बसिरहेको हुन्छ। त त्यतिखेर परमेश्वरले को जान्छ त्यसलाई भरमाउन, हैन, त्यसलाई भरमाउन को जान्छ भन्दाखेरि त्यहाँ एउटा आत्माले भन्छ कि म जान्छु, म गएर 400 जनालाई अगमवक्ताहरूलाई चाहिँ म गएर चाहिँ के गर्छु त, म झुट बोल्न लाउँछु भनेर चाहिँ त्यो आत्मा जान्छ र परमेश्वरले भन्नुहुन्छ कि जा र त सक्सेस हुन्छस् है। किन भन्नुभयो त भन्दाखेरि, किनभने ऊ चाहिँ के भएको थियो त भन्दाखेरि ऊ पापमा लिप्त भएको थियो है। ऊ चाहिँ परमेश्वरको आज्ञाकारितामा थिएन, ऊ चाहिँ अनाज्ञाकारितामा गएको थियो है। यो कुरालाई बताउँदछ। अनि परमेश्वरले चाहिँ त्यो व्यक्तिहरूलाई चाहनुहुन्न जो व्यक्ति चाहिँ परमेश्वर सँगसँगै काम गर्न चाहँदैन, जो व्यक्ति चाहिँ आज बरालिन चाहन्छ। 1 राजा है 22 को 22 देखि 34 सम्म छ, तर म तपाईहरुलाई केही स्क्रिप्चर पढेर चाहिँ यहाँबाट म तपाईहरुलाई यो कुराहरू बताउन चाहे। यहाँ भनेको छ है, 1 राजा 22 को 21 22 म पढ्नेछु है तपाईहरुको बीचमा। आखिरमा एउटा आत्मा अघि आएर परमप्रभुको सामुन्ने उभिएर भन्यो, म त्यसलाई बहकाउने छु। परमप्रभुले सोध्नुभयो, कसरी? त्यसले भन्यो, म गएर त्यसका सबै अगमवक्ताहरूको मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। परमप्रभुले भन्नुभयो, त्यसलाई बहकाउन त सफल हुनेछस्, जा गएर त्यसै गर है। परमेश्वरलाई महिमा भएको होस् है। यो राजा चाहिँ कस्तो थियो त भन्दाखेरि आफूलाई मनपर्ने है अगमवक्ताहरूलाई चाहिँ ठाउँमा राख्थे है। आफूलाई मनपर्नेहरूलाई चाहिँ छानेर चाहिँ कानको खुच्ली, कानको चिलाई मार्नको लागि जुन चाहिँ कान कोर्ने राख्छ नि, हो त्यसरी नै चाहिँ उसले आफ्नो अगमवक्ताहरूलाई खडा गरेको थियो। तर जो साँचो एउटा सेवक थियो जसले होलाई हो नोलाई नो भन्थ्यो, तर उसले त्यसलाई सुन्थेन है। उसलाई चाहिँ उसले तुच्छ ठान्थ्यो है, यसले त मेरो बारेमा राम्रो अगमबाणी गर्दैन, यसलाई त म मान्दिनँ भन्थ्यो है। तर परमेश्वर चाहनुहुन्थ्यो कि त्यसको सुनोस्, तर ऊ सुन्न चाहन्थेन। त्यही भएर परमेश्वरले के गर्नुभयो त भन्दाखेरि यो जुन चाहिँ झुट बोल्ने आत्मा छ यसलाई चाहिँ पठाइदिनु भयो उसलाई मनपर्ने सेवकहरूको बीचमा। अनि त्यो मनपर्ने सेवकहरूले के गरे त भन्दा उसलाई जति पनिले अगमबाणी गरे सबैले झुट भने कि तिमी जाऊ, गएर तिमी भिक्टोरी प्राप्त गर्नेछौ, जित्नेछौ भनेको छ। तर लास्टमा ऊ के हुन्छ त भन्दा फिनिस्ड हुन्छ, मर्छ है। त म तपाईहरूको बीचमा यो कुराहरू बताइरहेको छु र परमेश्वरले नरुचाउने चाहिँ त्यो दुईटा व्यक्तिलाई हो है, जो चाहिँ स्वयं आफू पनि भर्मिन्छ र अरूलाई पनि भर्माउँछ है। दुईटै व्यक्तिलाई है, भर्मिने पनि है, जो चाहिँ फस्नेलाई पनि परमेश्वरले मन पराउनुहुन्न र जो फसाउनेलाई पनि परमेश्वर मन पराउनुहुन्न है। परमेश्वर दुवैलाई मन पराउनुहुन्न। यसको मतलब आज जसले परमेश्वरको वचनलाई जाँच्दैन नि है, परमेश्वरको वचनलाई कन्ट्याक्समा पढ्दैन नि है, परमेश्वरको वचन है कता कतिबाट एउटा दुईटा अक्कल दुक्कल आफ्नो लागि युजमा ल्याउँछ नि है, त्यो व्यक्तिलाई परमेश्वर मन पराउनुहुन्न है। म तपाईहरूको बीचमा यो इजिकेल 14 को 9 र 10 मा यहाँ भनेको छ कि यहाँ चाहिँ है फसाउने र फस्ने दुवैलाई चाहिँ परमेश्वर चाहिँ पसन्द गर्नुहुन्न है, उनीहरूसँग चाहिँ परमेश्वर खुसी हुनुहुन्न भन्ने कुरा चाहिँ बताएको छ है। परमेश्वरलाई महिमा भएको होस् है। आज तपाईँ हाम्रो बीचमा यो किन आएको छ त भन्दा आज बाइबलको जुन चाहिँ महत्त्व छ नि है त्यो हराउँदै गएको छ है। परमेश्वरको वचनको महत्त्वलाई आज मानिसहरूले निहालेर हेर्न चाहेको छैन। त्यही भएर यो दिनहरूमा झुटो शिक्षाहरू धेरै फैलेको छ है। परमेश्वरको वचनलाई तोडमोड गर्ने है, अपुनकी आफ्नो मनगढन्ते कुराहरू राख्ने है, नचाहिने कुराहरूमा डिस्कस गर्ने यो सिचुएसन आइरहेको छ। त्यसैले हामीलाई परमेश्वरले वचनद्वारा पहिलेदेखि यी वचनहरू दिइसक्नु भएको छ है। हामीलाई सतर्क गर्नको लागि, हामीलाई चाहिँ परमेश्वरको वचनमा दरिलो हुनको लागि यी वचनहरू दिइसक्नु भएको छ है। म तपाईँहरूको बीचमा यही स्क्रिप्चरको हैन सपोर्ट गर्नको लागि, यो स्क्रिप्चरलाई बुझ्नको लागि चाहिँ है परमेश्वरले हाम्रो बीचमा दिनुभएको वचनहरू म तपाईँहरूको बीचमा बोल्नेछु। यो चाहिँ 2 थेसलोनिकी 2 को 9 देखि 12 सम्म छ है। यहाँ लेखेको छ, शैतानको काम बमोजिम पापको मानिस सारा शक्ति र छलपूर्ण चिन्हहरू र चमत्कार सहित है, 10मा, र नाश हुनेहरूलाई छलमा पार्ने समस्त दुष्टता सहित आउनेछ, किनकि तिनीहरूले सत्यलाई प्रेम गर्न र त्यसरी बाँच्न इन्कार गरे। 11मा, यसकारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूमाथि एक शक्तिशाली भ्रम पठाउनुहुन्छ। 12मा, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिउन्। परमेश्वरलाई महिमा भएको होस्, उहाँलाई प्रशंसा भएको होस् है। हेर्नुहोस् त, जब मैले तपाईँहरूको बिचमा पढेँ है, मैले तपाईँलाई शमूएलको किताबबाट र जुन राजाको किताबबाट पढेँ कि त्यहाँ, अनि इजिकियलको किताबबाट पढेँ, त त्यहाँ पनि त्यही भएको थियो कि उनीहरू चाहिँ अनाज्ञाकारितामा है, असत्यतामा है, अविश्वासमा है लागेका थिए है। एक त परमेश्वर चाहनुहुन्छ कि सत्यमा आउन्, विश्वास गरून् है। परमेश्वर चाहनुहुन्छ कि सत्यमा चलुन् है, सत्यलाई अपनाउन् है। तर उनीहरू के भएका थिए है, एक त परमेश्वरले चुन्नुभएका जनसहित चाहिँ के भएका थिए त, भ्रष्टतामा गएका थिए है। उनी चाहिँ शारीरिक हिसाबले बाँचेका थिए। त यो कारणले चाहिँ परमेश्वरले चाहिँ आत्मा पठाउनु भएको थियो है, भ्रमको आत्मा है, ताकि उनीहरू के होस् त, यसकारण तिनीहरूले झुटा कुरामा विश्वास गरून् भनेर है। परमेश्वर चाहनुहुन्छ कि सत्य कुरामा चाहिँ विश्वास गरून् है, तर परमेश्वरले सम्झाउँदा सम्झाउँदा आफ्नो है साँचो दास दासीद्वारा सम्झाउँदा सम्झाउँदा नलाग्दा है, साँचो शिक्षालाई साँचो शिक्षाद्वारा है सम्झाउँदा है, खरो शिक्षाद्वारा सम्झाउँदा नलाग्दा चाहिँ परमेश्वरले चाहिँ है खुद आफैले चाहिँ त्यो कुरा छोडिदिनुहुन्छ है। त्यही भएर यहाँ भनेको छ 12मा, ताकि सत्यमाथि विश्वास नगर्ने तर अधार्मिकतामा आनन्द मनाउने सबैजना दोषी ठहरिउन् भनेर है। परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद है। आज मैले तपाईँहरूको बिचमा यो कुरा ल्याएको थिएँ कि जुन चाहिँ हानिकारक आत्मा, भ्रमको आत्मा परमेश्वर आफैले पठाउनुहुन्छ कि है मानिसको आफ्नो कमजोरीको कारणले भनेर मैले आजको टपिक ल्याएको थिएँ। त आज हामीले यहाँ सरसर्ती बुझ्यौँ कि मानिसलाई परमेश्वरले असल काम गरेको, परमेश्वरको आज्ञाकारितामा हिँडेको चाहनुहुन्छ, तर मानिसहरू परमेश्वरको आज्ञाकारितामा हिँडेन भने, परमेश्वरले भन्नुभएको असल काम गरेन भने है, परमेश्वरले चाहिँ है त्यो भ्रमको आत्मा चाहिँ है, जो चाहिँ एक्साइट भएर बसेका हुन्छन्, जो चाहिँ कतिफेर गलत गर्छ, कतिफेर पाप गर्छ, कतिफेर चाहिँ अनाज्ञाकारितामा जान्छ, कतिफेर मिस्टेक गर्छ भनेर हाँ गरेर ढोकामा कुरेका हुन्छन्, त तिनीहरूलाई परमेश्वरले छोडिदिनुहुन्छ है। र असत्यतामा लाग्नेहरूलाई है परमेश्वरले चाहिँ है छोडिदिनुहुन्छ है। त यो कुरा मैले तपाईँहरूको बिचमा ल्याएँ, तर कारण चाहिँ के हो त भन्दा मानिस आफैले चाहिँ गलतलाई रोजेको कारणले गर्दा है, मानिसले आफैले चाहिँ है घिनलाग्दा कुरालाई छोएको कारणले गर्दा मानिस चाहिँ के हुन्छ त है त्यसमा चाहिँ लाग्छ। त परमेश्वर चाहनुहुन्छ कि आज हामी चाहिँ है हर समय, हर दम, हर समय चाहिँ हाम्रो टाइमलाई चाहिँ है परमेश्वरको वचनमा चाहिँ है युज गरौँ है। वचन सिक्नमा, वचन सिकाउनमा, वचनको कुरा गर्नमा है हामीले समय बिताउनुपर्छ र हामी प्रार्थनाको जीवनमा, सङ्गतिमा है हामी भेला हुनुपर्छ र सही शिक्षालाई फलो गर्नुपर्छ। हर कुरा जो वचनहरू हामी सुन्छौँ र त्यसलाई जाँच्न जरुरी छ, त्यही पनि कन्टेक्स्टमा। धन्यवाद। आजको मेरो टपिक तपाईहरूको बीचमा ल्याएँ। सबैजना आशिषित हुनुहुन्छ भनी म विश्वास गर्दछु।